मैले चाहिँ ठ्याक्कै यो इनारो स्टेसनदेखि बाहिरको एउटा साकुराको बोट रहेको छ। यो बबाल राम्रो रहेको छ। यहाँ धेरै मान्छेहरू पनि हामी भेट्छौँ फोटो खिचेको। हेर्नुहोस्, एकदमै भिड छ यो ठाउँमा। एउटै फुलमा यति धेरै मान्छेहरू हामी खिचेको देख्न सक्छौँ साथीहरू। किनभने यो सोलको भिड एकदमै धेरै हुन्छ, त्यही भएर पनि मान्छेहरू यहाँ एकदमै धेरै खिचेको हामी देख्न सक्छौँ साथीहरू। एकदमै धेरै मान्छे। यतै मेरो भाइ छ र यता म छु।
Hi hi.
ओ भाइ हेलो भनौँ ल, हामी पनि खिचिदिउँ है त ल।
Hello hello.
यस्तो रहेको छ है
आहा।
साथीहरू। अहिले चाहिँ हामी स्पेसल्ली म चाहिँ साथीहरू भन्नुपर्दा यो सियुतिर जाँदैछु। यो सियु चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै हाङ नदीमाथि नै छ भने पनि हुन्छ। यो सम्पूर्ण पानीको भाग हो साथीहरू। यो पनि पानीको भाग हो। यो डबल वे हो। चट्टसँगले एकदमै राम्रो छ यो ठाउँ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ सररैसँगले एकदम राम्रो छ साथीहरू यहाँ फोटो खिच्नलाई। ल हेर्नुहोस्, वाउ छ नि हो साथीहरू, वाउ छ, वाउ छ। र यो हो साथीहरू सियु, सियु है साथीहरू। अब हामी यहाँभित्र केही किन्छौँ खान्छौँ त्यही हो साथीहरू। साथीहरू म चाहिँ एकदमै राम्रो ठाउँमा आइपुगेको छु। यस्तो राम्रो ठाउँ रहेको छ साथीहरू र म त निरन्तर अगाडि जाँदैछु। र यो कति साथीहरूले यो कलर देखेर याद पनि पाइसक्नु भएको छ कोरियामा हुने साथीहरू। ल हेर्नुहोस् यो बिल्डिङ जो चाहिँ हामीले कोरिया आउनुभन्दा अगाडि अध्ययन गरेको बिल्डिङ हो यो है साथीहरू। देख्नुहुन्छ म ठक्कै यसैको फेदमा छु। यो भनेको चाहिँ साथीहरू 63 तले बिल्डिङ है साथीहरू। यो जो देखिराख्नु भएको छ ठ्याक्कै मैले फेदबाट देखाउँदैछु, यही हो साथीहरू गगनचुम्बी भवन। र ठ्याक्कै यसैको साइडमा यो असाध्यै राम्रो सिन रहेको छ। हो वा साथीहरू, ल हेर्नुहोस् यो सिन एकदमै राम्रो। यो भित्र पनि हामी जान सकिन्छ।
Hi hi hi.
Wow छ है साथीहरू। हेलो सेवा, नमस्ते, स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज चाहिँ म बिल्कुल नयाँ ठाउँमा आएको छु साथीहरू। एकदमै नयाँ ठाउँ, विशेष स्पेसल आज चाहिँ मैले साकुरा भ्लग भनेर चाहिँ आएको हो साथीहरू। तर स्पेसल अहिले चाहिँ हाम्रो चाहिँ ठाउँ यानि कि सोल एरिया चाहिँ चिसो भएकोले अझै पनि साकुरा चाहिँ बल्ल कोपिला मात्रै लाग्दै गरेको पाइयो धेरै ठाउँमा, र केही ठाउँमा चाहिँ अलिअलि फुल्दै गरेको पाइयो। सो र हाम्रो एरियामा चाहिँ 3-4 ठाउँ चाहिँ स्पेसल ठाउँ तोकिएकोले गर्दाखेरि म चाहिँ आज हाङ नदीको किनारमा आएको छु, इनारो यकभन्दा बाहिर। र मैले चाहिँ स्पेसल आज चाहिँ साकुराको भन्दाखेरि पनि मैले अरू भ्लग लिएर आएको छु साथीहरू, हेरिदिनु होला। र म तपाईँहरूलाई त्यतै लिएर जाँदैछु है त साथीहरू। मैले चाहिँ ठ्याक्कै यो इनारो स्टेसनदेखि बाहिरको एउटा साकुराको बोट रहेको छ। यो बबाल राम्रो रहेको छ। यहाँ धेरै मान्छेहरू पनि हामी भेट्छौँ फोटो खिचेको। हेर्नुहोस् एकदमै भिड छ यो ठाउँमा। एउटै फुलमा यति धेरै मान्छेहरू हामी खिचेको देख्न सक्छौँ साथीहरू। किनभने यो सोलको भिड एकदमै धेरै हुन्छ, त्यही भएर पनि मान्छेहरू यहाँ एकदमै धेरै खिचेको हामी देख्न सक्छौँ साथीहरू। एकदमै धेरै मान्छे। यतै मेरो भाइ छ र यता म छु।
है
ओ भाइ हेलो भनौँ ल, हामी पनि खिचिदिउँ है त ल।
हेलो हेलो।
यस्तो रहेको छ है
आहा
साथीहरू। अहिले चाहिँ हामी एकदमसँगले यो चाहिँ उइनारो स्टेसनभन्दा बाहिर हाङ नदीको किनारै किनारमा कोरियामा चाहिँ भन्दाखेरि पनि सोल एरियामा चाहिँ आजदेखि यो साकुराको फेस्टिभल सुरु भएको छ र हामी चाहिँ आज यो साकुरा फेस्टिभल मनाउनलाई यहाँ आएका छौँ। तपाईँहरूले चाहिँ यस्तो राम्रो सिन पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस्। अब हामी टक्कसँगले हाङ नदीको किनारतिर जाँदैछौँ साथीहरू। र यो चाहिँ एकदमै ठुलो एरियामा फैलिएको छ यो क्षेत्र। र यहाँ मेरोभन्दा अगाडि तपाईँहरूले चाहिँ हाङ नदीको किनार देख्न सक्नुहुन्छ साथीहरू। र ठ्याक्कै यो साइडमा देख्दै हुनुहुन्छ जो ठुलो बिल्डिङ हो, यो बिल्डिङ भनेको चाहिँ साथीहरू यो 63 बिल्डिङ भनेर हामी चिन्छौँ। जुन यो बिल्डिङ चाहिँ हामीले नेपालमा हुँदाखेरि पनि अध्ययन गर्दाखेरि चाहिँ कोरियाको 63 तले बिल्डिङ भनेर हामीले सुन्दै आएको बिल्डिङ यही हो है साथीहरू। र म त्यतै जान्छु, त्यहाँ निकै राम्रो। साथीहरू हामी असाध्यै राम्रो ठाउँमा आइपुगेको छौँ र आज चाहिँ हामी दुई भाइ हो साथीहरू स्पेसल्ली। अब कम्पनीमा हुँदा लडाइँ झगडा गर्दै भए पनि छुटिसकेपछि अलिकति माया हुन्छ भनेको यही हो।
इन्टरनेसनल फायर फेस्टिभल। त्यस्तो त थिएन है, तर त्यस्तो त थिएन है।
अब यो भाइले चाहिँ कम्पनी छोडेर धेरै टाढो गइसके पनि अहिले हामी यसरी चाहिँ घुम्दैछौँ साथीहरू। यहाँ आएर
भेट्ने रमाइलो गर्ने त गर्नु पर्यो नि होइन।
एकदमै रमाइलो गर्दैछौँ दुई भाइ। यतातिर देख्नुहुन्छ यस्तो फुलेको छ यस साथीहरू, हाम्रो पछाडितिर
बिचमा गएर यसरी
लास्टै फुलेको छ साथीहरू यतातिर होइन। र एउटा सिन पनि तपाईँलाई म देखाउँछु ल। यो निकै राम्रो सिन रहेको छ है साथीहरू। यहाँ चाहिँ एकदम मजाले फुलेको छ,
फोटो खिचौँ हौ दाजु।
नपत्ता हेर्न सक्नुहुन्छ। यहाँ मेरो भाइ छ चट्टैसँगले साथीहरू, यस्तो राम्रो छ है यो ठाउँ। हामी त रमाइलो गरिरहेको छौँ त, केही भन न दुई शब्द।
अब धेरै रमाइलो हुन त बाँकी नै छ, तर रमाइलो सुरु भइसकेको छ। धन्यवाद। हेर्दै गर्नुहोला। You are watching Manish Rai vlog channel.
Vlog channel,
Please subscribe, like, share.
thank you very much. साथीहरू अहिले चाहिँ म ठ्याक्कै हाङ नदीको किनारमा आइसकेको छु। यो चाहिँ जोडी जोडी भएर चढ्ने हो, टक्कसँगले दुई दुई ठाउँ पाइडल हुन्छ, दुई दुईवटा स्ट्रिङ हुन्छ, एउटा साइकलमा टक्क दुईवटा सिट हुन्छ। यो परैसम्म तपाईँहरू देख्न सक्नुहुन्छ, यो किसिमको हुन्छ। यसरी चाहिँ आरामले कुदाउने हो। यहाँ धेरै ठुलो छ। यसले चाहिँ हाङ नदीको किनारै किनारमा चाहिँ यो किसिमको साइकलमा चाहिँ हामी यात्रा गर्न सक्छौँ साथीहरू। र यता छानावाला पनि तपाईँलाई देखाउन सक्छु, तपाईँलाई चाहिँ म छानावाला पनि देखाउँछु है साथीहरू। यो चाहिँ अलिक ठुलो छ, दुईपट्टि स्ट्रिङ भएको एकदमै धेरै। यो चाहिँ हाङ नदीमा चाहिँ यस्तो किसिमको विशेषतै हो है साथीहरू। ल साथीहरू अहिले चाहिँ लगभग लगभग हामी हाङ रिभरको एकदमै नजिक आइसकेका छौँ। यो साइडमा तपाईँहरू देख्नुहुन्छ आनन्दले बसेर खाने ठाउँहरू, एकदमै रमाइलो ठाउँ छ साथीहरू। साँझ परेपछि त यो त एकदमै बिन्दास रमाइलो हुन्छ। यो सिधा तपाईँले सियु देख्न सक्नुहुन्छ उता, एकदमै बिन्दास छ साथीहरू। र यता मलाई देख्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेछ। यता मेरो प्यारे आफ्नै धुनमा छ।
हे हामी चाहिँ यहाँ।
हामी चाहिँ रमाइलो गर्दैछौँ साथीहरू। आज चाहिँ हामी यो हाङ नदीको किनारमा आएका छौँ, रमाइलो गरिरहेका छौँ। अब के के गर्छौँ, कसो गर्छौँ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ साथीहरू। साथीहरू अहिले चाहिँ हामी स्पेसल्ली म चाहिँ साथीहरू भन्नुपर्दा यो सियुतिर जाँदैछु। यो सियु चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै हाङ नदीमाथि नै छ भने पनि हुन्छ। यो सम्पूर्ण पानीको भाग हो साथीहरू। यो पनि पानीको भाग हो। यहाँ यो डबल वे हो। चट्टसँगले एकदमै राम्रो छ यो ठाउँ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। सर्रैसँगले एकदम राम्रो छ साथीहरू यहाँ फोटो खिच्नलाई। ल हेर्नुहोस्, वाउ छ नि हो साथीहरू, वाउ छ, वाउ छ। र यो हो साथीहरू सियु, सियु है साथीहरू। अब हामी यहाँभित्र केही किन्छौँ खान्छौँ, त्यही हो साथीहरू। साथीहरू म चाहिँ यो हाङ नदीमाथि राखिएको यो सिप हो अथवा यो नाउ हो। र यो भित्र तपाईँले विभिन्न किसिमको रेस्टुरेन्टहरू पाउनु रहेछ। मेरो प्यारे भाइ
साह्रै साह्रै आनन्द दाजु, प्यारे दाजु, साह्रै आनन्द आयो
साह्रै आनन्द भनिरहेछ भाइले। र यो माथिबाट चाहिँ बफे हो, जे पनि हामी खानु मिल्छ एकदमै छानेर आफ्नो खुसीले। यस्तो किसिमको तपाईँहरू देख्नुहुन्छ, यहाँ आरामले बस्न सकिन्छ साथीहरू। हेर्नुहोस् कति आनन्द छ, चट्टसँगले चारैतिर यो पानी। यहाँ पारितिर नाउ हेर्नुहोस्, दुई तले तिन तले नाउहरू छ। एकदमै बिन्दास तरिकाले साथीहरू, यति रमाइलो छ, यति बिन्दास छ नि साथीहरू, यो कुरै नगरौँ। र अहिले चाहिँ हामी यहाँ आराम गर्ने हो। पानीको सल्लो एकदम आनन्द आइरहेछ, चिसो आइरहेछ साथीहरू, एकदम मस्त भइरहेछ है साथीहरू।
यो पानीको माथि। यो आफै मुभिङ पनि भइरहेको रहेछ कि यहाँको विशेषता चिसो।
ल अहिले चाहिँ हामी निस्किँदैछौँ होइन त भाइ?
हामी यहाँ निकै बस्यौँ अनि निकै रमाइलो, निकै नै आरामदायी हामीले महसुस गरेका छौँ। यो निकै रमाइलो ठाउँ रहेछ हो। हान नदीमा पनि यस्तो ठाउँ रहेछ, हामीले धेरै मिस गरेछौँ। आज दाजुसँग यो ठाउँ आउन पाइयो, धेरै खुसी लागेको छ दाजु।
हाङ नदी होइन, हाङ नदी माथि हो यो।
हान नदीको माथि, यो हान नदी नै हो, हान नदी पर के भन्छ त्यसलाई?
माथि, हाङ नदीको माथि, किनभने चारैतिर हाङ नदी छ।
यता यता देखाउनु न, यो यसरी बनाएको छ।
यहाँ चाहिँ यस्तो छ बाटो, हेर्नुहोस् त। अघि नै मैले देखाइसकेको छु, यता पानी छ, पारिबाट पनि बाटो छ। चट्टसँगले चाहिँ
त्यसको माथि चाहिँ हामी सवार गर्दैछौँ भनौँ न, होइन?
तपाईँले सवार गर्दैछौँ। यो मुभिङ भइरहेछ यो भर्याङ पनि, यो बाटो,
यो भर्याङहरू, त्यो पछाडिको त्यो पुरै बिल्डिङ पानीमाथि हो।
त्यो बिल्डिङ हो यसरी भइरहेछ।
यो ठाउँ यसरी विकास भएको छ। हाम्रो पनि त्यो के अरे चितवनको उता त्यो नदीमा होइन, चितवनको उताको के अरे कर्णाली त होइन नि,
सप्तकोशी खै चितवनमा त नारायणी नदी।
ए नारायणी, नारायणी नदी भन्नु न। नारायणी नदीमा यस्तै गर्नु मिल्छ कि त्यहाँ त्यस्तो ठाउँ छ कि त्यहाँ। यस्तो त के निकै परको कुरा भयो। त्यहाँको बाटो, त्यहाँको बिजुलीसम्मको व्यवस्था पनि अझै राम्रो हुन सकिरहेको छैन। यो त निकै परको कुरा हो।
ल साथीहरू,
तर यस्तो होस्, यही कामना गर्छौँ, प्रार्थना गर्छौँ हामी।
हामी शुभकामना दिन्छौँ
हाम्रो देशको उच्च ओहदामा हुनुहुने हाम्रो नेताज्यूहरूमा यो ज्ञान बुद्धि आओस्, सद्बुद्धि आओस्, होइन?
हो।
यही कामना छ, यही प्रार्थना छ।
ल साथीहरू, हामी अहिले चाहिँ हाङ नदीको किनारै किनार हिँड्दैछौँ होइन, तर फेरि हाम्रो अर्को इलियन क्रुजमा फेरि हामी जानेछौँ। अघि अर्को क्रुजमा हामी गएको थियौँ भने अहिले हामी अर्को क्रुजमा जान्छौँ। ल के छ, यो पनि दुई ताले छ।
ल्यान्ड क्रुज
यहाँ यस्तो देख्न सक्नुहुन्छ यी साथीहरू। र ठ्याक्कै यो चाहिँ एउटा मात्रै रहेछ बाटो, र हामी यहाँ पनि पस्यौँ होइन त?
पसौँ पसौँ,
हो साथीहरू, हामी फेरि यहाँबाट हामी पारी जान्छौँ।
आज त छोड्नै भएन नि।
यो पनि पानीमाथि रहेको छ है साथीहरू।
यहीँ एउटा फोटो लिनु पर्थ्यो,
यता इस पानी, इस भाइ फोटोको पोज दिँदैछ है।
भरे ल्याउँ कि क्या हो।
हो, हामी यसमा जान्छौँ साथीहरू है। यो पनि एउटा क्रुज रहेको छ, यस्तो किसिमको छ।
के छ कसो छ। हामी यो भित्र जान्छौँ, हेर्छौँ के छ कसो छ। ओ यो चाहिँ सियु नै रहेछ, यतापट्टि बबाल छ। हामी यहाँदेखि अझै छिरेर पल्लो पारी जान्छौँ साथीहरू है। ओहो ए भाइ यो के हो? यो त जति भित्र गयो त्यति छ त, यो त अझै भित्रै गइसक्यौँ त हामी त।
यो पिचसम्पी गरेको रहेछ कि
ओ ल साथीहरू, ए यता पनि पानी जान्छ, क्रुस नै क्रुस हो साथीहरू।
पानी माथि
यो सबै पानी नै पानी माथि हो यो, यस्तो राम्रो छ साथीहरू।
यहाँ फोटो लिउँ।
वाह साथीहरू, वाह छ है, वाह। यो सबै पानीमाथि हो है साथीहरू, पानीमाथि एकदमै राम्रो छ है साथीहरू। एकदम राम्रो बस्ने ठाउँहरू पनि छ। वाह छ साथीहरू। इलियान क्रुस भनेको चाहिँ इलियान क्रुस ठ्याक्क यो डिजाइनको छ, यो डिजाइनको छ है साथीहरू। वाह छ, वाह छ, वाह छ साथीहरू। चाहिँ हामी अहिले सियोमा छौँ है। सियोमा हामी चाहिँ पानी किन्नु भनेर किनेको, यसरी सियोमा पानी किन्दैछौँ। अब कस्तो एकदमै हामीलाई चाहिँ बाहिर चाहिँ घाम भएकोले अहिले चाहिँ हामीले पानी किनेर चाहिँ चट्ट पिउने हो साथीहरू।
स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो
स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो साथीहरू।
हिसाबमा
र अब यहाँदेखि हामी निस्किँदैछौँ साथीहरू। हामी अब यो फेरि अर्को इल्यान क्रुसबाट निस्किँदैछौँ नि होइन त भाइ?
हो।
हो, हामी इल्यान क्रुसबाट निस्किँदैछौँ।
यहाँ पनि हामी
हाम्रो पछाडि इल्यान क्रुस देख्नुहुन्छ। यो इल्यान क्रुस चाहिँ एकदमै व्यवस्थित छ है साथीहरू। प्रोग्राम हल पनि भएर एकदम नाइट क्लब पनि रहेछ यो चाहिँ। बबाल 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 छ साथीहरू। हामी चाहिँ यो
कल्पना हामी गर्न सक्छौँ पानीमाथि चाहिँ पार्टी प्यालेस, पानीमाथि चाहिँ प्रोग्राम गर्दै हामी यो नदीमा सवार गर्न सक्दो रहेछौँ भन्ने व्यवस्था गरिएको रहेछ यहाँ चाहिँ।
त्यो खालको क्रुस रहेछ यो चाहिँ, एकदमै बबाल।
एकदमै
र हामी चाहिँ यहाँ एकछिन बिसाएर यो पानी पिउने सोच गरेको छौँ होइन त भाइ?
हो।
ल हामी पानी पिउँ है पहिला चाहिँ।
यो यहाँ बस्ने व्यवस्था पनि गरिदिएको छ, त्यो पनि तपाईँ थोरै चाहिँ हेर्नु,
ल यस्तो छ बस्ने व्यवस्था साथीहरू। यो हो अहिलेको क्रुस। र हामी अहिले हामी यहाँ बस्दैछौँ
पानी पिउने।
साथीहरू। हामी चाहिँ यो हाङ नदीमा घुम्ने क्रम जारी छ। हामी यसरी घुमिरहेका छौँ। यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ सोल टावर पनि देखिँदैछ। सट्ट यहाँ हाङ नदीमाथिको ब्रिज हो यो, एकदमै रमाइलो छ। तपाईँहरू देख्न सक्नुहुन्छ, असाध्यै राम्रो ठाउँ हो। र यसरी हामीले चाहिँ घुमिरहेका छौँ साथीहरू आजको दिन। ल साथीहरू, अहिले चाहिँ हामी यो पुलदेखि तलतिर आइसकेका छौँ। एकदमै राम्रो छ। यहाँ पर गएर हामी यो मसिनो नाउ चढ्ने ठाउँ हो यो, र पारिपट्टिको दृश्य हो। र यतापट्टि पनि यहाँ एउटा क्रुस छ, त्यो भनेको इमार्ट रहेछ। एकदमै राम्रो छ। र हामी लगभग लगभग यो युक्सिपसाम बिल्डिङको छेउमा आइसकेका छौँ। एकदम रमाइलो भइरहेछ है त। अहिले चाहिँ हामी यो इमार्टतिर छिर्दैछौँ। यो पनि एउटा क्रुस हो, पानीमाथि नै छ साथीहरू, एकदमै राम्रो छ। यो हाङ नदीमाथि हो यो बनाइएको। यति राम्रो छ नि, अब यसको कुरै नगरौँ क्या, यति रमाइलो छ कि यति रमाइलो। हामी यसरी जाँदैछौँ है साथीहरू। हामी अझै पनि अझै माथिल्लो तला जाने हो। हामी यसरी माथिल्लो तला जाँदैछौँ र माथिल्लो तलाबाट तपाईँहरूलाई तलतिरको दृश्य देखाउनेछौँ। ल हेर्नुहोस् कति रमाइलो छ। हो, चारैतिर हेर्नुहोस् है त, रमाइलो छ नि त, एकदम रमाइलो। हेर्नुहोस् यो इमार्ट हो, यो पानीमाथि छ है। र यसरी चाहिँ यो टप फ्लोरमा चाहिँ यसरी बस्ने ठाउँ पनि बनाइएको छ आनन्दले। हामी चाहिँ यहाँ छेउमा बसेर पुरा चारैतिरको हामी रमित हेर्छौँ। ल भाइ तिमी पनि बस, हामी फेरि यहाँ बसेर एकदमै रमित हेर्नेछौँ। यो पानीमाथि छ है साथीहरू, जुन हामी छ नि यो हाङ नदीमाथि, यो क्रुसमाथि बनाइएको हो। पारिपट्टिको दृश्य यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम बिन्दास छ, बिन्दास। साथीहरू यो तपाईँहरूले देखिराख्नु भएको छ, यो पाइडलवाला हो। यो हाङ नदीको स्पेसल हो है साथीहरू। हाङ नदीमा हामी यो चढेर यहाँ सैर गर्न सक्छौँ, त्यसो मतलब रमाइलो गर्न सक्छौँ। यस्तो रमाइलो किसिमको छ साथीहरू है। यो मनोरञ्जनको लागि हो साथीहरू। यो सबै यो नाउ पानीमाथि नै छ, यस्तो किसिमले बनाइएको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। एकदम रमाइलो गर्नलाई यो सबै पाइडलवाला हो साथीहरू है। पाइडलहरू पर चलाइरहेछ नि, त्यस्तै हो। यो सबै पाइडलबाट चल्ने नाउ हो। यसरी चाहिँ पाइडलबाट हामी यो चलाउन सक्छौँ साथीहरू, एकदमै रमाइलो हुन्छ। हेर्नुहोस् किसिम किसिमको नाउँहरू छ साथीहरू है, किसिम किसिमको नाउँहरू छ। यो माथि यो त चार ताले छ है साथीहरू। यहाँ मुनि एक तला, दुई तला, तिन तला, चार तला हो। यो एकदमै ठुलो हल छ, प्रोग्रामहरू छ। यसरी बाहिर बसेर आनन्दले हामी यहाँ खान सक्छौँ। यो एउटा क्रुस हो साथीहरू, एकदमै रमाइलो छ। त्यस एकदम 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 बिन्दास रमाइलो छ है साथीहरू। तपाईँहरू यस्तो ठाउँमा घुम्नलाई मिस नगर्नु होला साथीहरू भन्न चाहन्छु म चाहिँ। ल साथीहरू, यो तेस्रो क्रुसबाट पनि हामी निस्किँदैछौँ। यो क्रुस भन्दाखेरि पनि यो चाहिँ
इमार्ट
इमाट हो, तर यो चाहिँ
24 hour
जहाजमाथि नै बनाइएको, सानो क्रुसमाथि नै, त्यसैले क्रुस नामाकरण नै गरिएको छ।
24 hour available
यो चाहिँ 24 our available इमार्ट हो।
मार्टमा।
अब त्यो भित्रबाट पनि हामी चाहिँ घुमेर निस्किसक्यौँ साथीहरू। एकदमै बबाल छ यो ठाउँ। तपाईँहरू यो ठाउँमा घुम्न आउन चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु, किनभने अब चाहिँ हामी हाङ नदीको किनारमा आउनलाई जाडो हटिसकेको छ, अब न्यानो भएको छ। र यो एकदमै धेरै मान्छे यहाँ पाइन्छ र यो एकदमै ठुलो क्षेत्रफलमा फैलिएको कारणले पनि हो। लगभग लगभग यो मलाई लाग्छ 2-3 किलोमिटर लङ डिस्टेन्समा रहेको छ यो एरिया। सो तपाईँहरू पनि आउनुहोस् साथीहरू है, यो ठाउँमा घुम्नलाई, रमाइलो गर्नुहोस् भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई साथीहरू। साथीहरू म चाहिँ एकदमै राम्रो ठाउँमा आइपुगेको छु। यस्तो राम्रो ठाउँ रहेको छ साथीहरू, र म त निरन्तर अगाडि जाँदैछु। र यो कति साथीहरूले यो कलर देखेर याद पनि पाइसक्नु भएको छ कोरियामा हुने साथीहरू। ल हेर्नुहोस् यो बिल्डिङ, जो चाहिँ हामीले कोरिया आउनुभन्दा अगाडि अध्ययन गरेको बिल्डिङ हो यो है साथीहरू। देख्नुहुन्छ म ठक्कै यसैको फेदमा छु। यो भनेको चाहिँ साथीहरू 63 तले बिल्डिङ है साथीहरू। यो जो देखिराख्नु भएको छ ठक्कै मैले फेदबाट देखाउँदैछु, यही हो साथीहरू गगनचुम्बी भवन। र ठ्याक्कै यसैको साइडमा यो असाध्यै राम्रो सिन रहेको छ। हो वा साथीहरू, ल हेर्नुहोस् यो सिन एकदमै राम्रो। यो भित्र पनि हामी जान सकिन्छ।
Hi hi hi.
Wow छ है साथीहरू।